हाई नमस्ते साथीहरू, ब्रेकिङ न्युज आएको छ। गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिनुभएको छ आफ्नो पदबाट र गृहमन्त्रीमा नियुक्त हुनुभएको एक महिना नपुग्दै करिब 27 दिनमै उहाँले राजीनामा दिनुभएको छ। र यो राजीनामाको कारणहरू तपाईँहरूले विगत दिनहरूमा कति आलोचनाहरू भइरहेको थियो, त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ राजीनामा दिएको भनेर उहाँले भन्नुभएको छ। र उहाँको पोस्टहरू म अलिकति तपाईँहरूलाई पढेर सुनाउँछु है। म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारपूर्वक काम गर्दै आएको छु। पछिल्लो दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विभिन्न विषयहरू उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति अरू कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 भन्दा भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो है। अरू पनि धेरै लामो लेख्नुभएको छ, म तपाईँहरूलाई सबै पढेर सुनाउँदिनँ। यो कुरा हेर्दै गर्दा र पढ्दै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ सुदन गुरुङमा एउटा नैतिकता भन्ने कुरा रहेछ है। अनि सो साथीहरू, तपाईँहरूलाई चाहिँ सुदन गुरुङको राजीनामा कस्तो लाग्यो? के उहाँले राजीनामा दिनुपर्ने आवश्यक थियो? उहाँले राजीनामा दिएको राम्रो हो या होइन? तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला।